आज म यहाँ चलिरहेको सामाजिक मान्यताको विरुद्धमा बोल्न उपस्थित भएको छु। सामाजिक मान्यता जो गलत छ त्यस विषयमा बोल्नको निमित्त उपस्थित भएको छु। अर्को अर्थमा भन्दाखेरि म यहाँ मेरा बचपनका शिक्षकहरूलाई शिक्षक दक्षिणा दिन उपस्थित भएको छु। मैले यहाँ बोलेका शब्दहरूले तपाईलाई अचम्ममा पार्न सक्छ, किनभने शास्त्रमा भनिएको छ गुरुको निमित्त गुरु दक्षिणा। तथापि म भन्दैछु मेरो बचपनका शिक्षकहरूको लागि शिक्षक दक्षिणा। म किन यसो भन्दैछु? किन मैले समाजले गुरु मानेका व्यक्तिहरूलाई शिक्षक भन्दैछु? कुरा अनौठो छ नि। हो, यसर्थ मैले भनेको हुँ कि म समाजले राखेका मान्यताहरू भत्काउनको निमित्त यो भिडियोमा उपस्थित भएको छु। मानिसहरूलाई मेरा कुरा आपत्तिजनक लाग्नेछन्, यो थाहा पाएर नै म यो भिडियो बनाइरहेको छु र म विषयवस्तुलाई यसरी अगाडि बढाउन चाहन्छु। विषयवस्तु शिक्षक र गुरुमा के भेद छ, सर्वप्रथम त्यो जानकारी गराउन चाहन्छु। शिक्षक र गुरुमा आकाश जमिनको भेद छ। गुरु त कोही दादु दयाल हुन सक्छ, गुरु त कोही नानक देव हुन सक्छ, तथापि समाजमा केवल आफूले पुस्तक पढेर उत्तीर्ण गरेर त्यही पुस्तक कपी पेस्ट गराउने शिक्षकलाई गुरु मानिन्छ। के गुरुको योग्यता यति सस्तो हुन्छ? के गुरुको योग्यता यतिमै पुरा हुन्छ? तनखा लिएर कोही पिटी पिटी बच्चाहरूलाई पुस्तक घोकाउँछ भने त्यो गुरु हुन्छ? कति सस्तो मान्यता स्थापित भएको छ मेरो समाजमा गुरुको निमित्त। हो, यही हो मैले भनेको गुरु दक्षिणा। यति बेला म तथाकथित सामाजिक मान्यताको खिलाफ बोलिरहेको छु। मेरो जीवन त यसै बर्बादीतर्फ गइरहेको छ सत्य बोलेर, तथापि त्यसकारण म सत्य बोल्न भयभीत हुँदिनँ। म त यिनै कुराहरू गर्न यस धरतीमा आएको हुँ कि जस्तो लाग्छ। बचपनमा पनि मलाई नपुंसक बनाउन मेरो प्रधान शिक्षकले धेरै कोसिस गर्यो, तथापि मैले विद्रोह गरिरहेँ। उसले मलाई जे कुरा अनुशासन भनेर लाद्न चाहन्थ्यो नि, त्यो कुराको मैले भारी बोक्न चाहिनँ, मैले विद्रोह गरेँ। यसर्थ म फटा विद्यार्थी भएँ। हो, जे कुरा उसले अनुशासनहीन भन्थ्यो नि, तिनै कुराहरू म गर्दथेँ बचपनमा। आजको कुरा नगरौँ, बचपनमा म त्यसो गर्दथेँ। जे कुरा उसले गर्नु हुँदैन भन्थ्यो त्यो कुरा म गर्दथेँ। जे कुरा उसले खानु हुँदैन भन्दथ्यो त्यो कुरा म खान्थेँ। ती कुराहरू म उपयोग गर्दथेँ, किनकि मलाई लाग्थ्यो बचपनमा पनि आज पर्यन्त लागिरहन्छ कि म यस धरतीमा नयाँ कुरा सिक्न आएको हुँ, नयाँ कुरा जान्न आएको हुँ। यसर्थ कुनै परम्परावादी शिक्षकले यो चाहिँ अनुशासन हो, यो चाहिँ तैँले गर्नुपर्छ, यो चाहिँ अनुशासनहीन छ, यो चाहिँ तैँले गर्नु हुँदैन भनेर यदि वञ्चित गर्छ भने के म ठिकसँग जीवनलाई चिन्न सक्छु, ठिकसँग जीवनलाई जान्न सक्छु, ठिकसँग जीवनलाई अनुभव गर्न सक्छु? कदापि सक्दिनँ। म जीवनको एउटा पाटो मात्रै जान्दछु। यदि त्यो प्रधान शिक्षकको, मेरो प्रधान शिक्षकको कुरा मान्ने हो भने, उसको कुरा मानेर म अनुशासित हुने हो भने र त्यो अनुशासनलाई म नपुंसकता भन्छु। यदि म नपुंसक हुने हो भने आज यसरी भिडियो बनाइरहेको हुने थिएन। म त्यो शिक्षकलाई गुरु मानेर उसको जय जयकार गरिरहेको हुन्थेँ। तिम्रो मान्यताको खिलाफ म कति खतरनाक कुरो गर्दैछु। ठेस लाग्न सक्छ, सजग भएर मेरो भिडियो हेर्नुहोला, किनभने म यो संसारमा जीवन भोग्न आएको हुँ। मसँग समझ छ, बचपनमा पनि थियो, आज पनि छ। मलाई एउटै युनिफर्म लगाएर विद्यालय जान मन लाग्दैन थियो, किनकि नयाँ नयाँ लुगाहरूको लगाउने इच्छा ममा तीव्र हुन्थ्यो। म एउटै स्टाइल देखाएर विद्यालय जान मन पराउँदिन थिएँ, तर विद्यालयको नियम मलाई यो लाग्थ्यो कि तैँले हरेक दिन एउटै वस्त्र लगाएर आउनुपर्छ। विद्यालयको निश्चित नियम छन्, नियममा रहेर तैँले विद्यालय आउनुपर्छ, अन्यथा तँलाई रेस्टिकेट गरिन्छ।
के यही हो अनुशासन? हो, विद्यालयबाट मेरो जीवनमा एउटा पर्दा त खोलियो, तथापि म जीवनका अनेकौं पर्दाहरू खोल्नको निमित्त यस धरतीमा पैदा भएको हुँ। यो ज्ञान मलाई पहिले पनि थियो, आज पनि छ र बचपनमा पनि थियो। बचपनमा पनि मेरो मस्तिष्क यति नै परिपक्व थियो, तथापि म त्यति बेला यसरी विद्रोही आवाज निकाल्न सक्दिनँ थिएँ, किनभने त्यो प्रधान शिक्षक र उसको मातहतमा चल्ने शिक्षकहरूले मसँग आधार खोज्थे। मलाई आधार खोज्ने कुरा त पर राखौँ, लट्ठी देखाएर भयभीत बनाइन्थ्यो र उनीहरूले निर्धारण गरेको क्राइटेरियामा मलाई बस्न बाध्य बनाइन्थ्यो। मलाई किताब घोक्न सिकाइन्थ्यो। जीवन दर्शन दिने गुरु म खोज्दथेँ, तथापि किताब घोकाउने शिक्षक, तनखा लिएर किताब घोकाउने शिक्षक मैले पाएको थिएँ। यो सौभाग्य मानौ कि दुर्भाग्य मानौ, यो कुरा मानिसहरूलाई आपत्तिजनक लाग्न सक्छ। हो, मेरो जीवन त जुन दिन मैले सत्यको सफर गर्न थालेँ त्यही दिनबाट बर्बादीतर्फ अघि बढेको छ। यो भिडियोले मेरा केही तथाकथित आफन्तहरू, केही तथाकथित मित्रजनहरू, केही तथाकथित परम्परावादी मान्यता बोक्नेहरू मेरो विरोधमा हुनेछन्, मलाई अनफ्रेन्ड गर्नेछन्, मलाई फ्रेन्ड लिस्टबाट हटाउनेछन्, मलाई सब्सक्राइबरबाट कम गर्नेछन्। तथापि गरून्, सत्य त आखिर सत्य हो। म सत्य बोलिरहेको छु, म ब्रोड कुरा भनिरहेको छु कि जीवनलाई गहिराईबाट जान्नको निमित्त, जीवनलाई गहिराईबाट बुझ्नको निमित्त एउटा जीवनको एउटा पाटो मात्रै भोगेर जीवनका सबै आयामहरू जान्न सकिँदैन। तिम्रो समाजमा त एउटा मान्यता स्थापित भएको हुन्छ कि मद्यपान गर्नु असामाजिक कृत्य हो, धुम्रपान गर्नु असामाजिक कृत्य हो। हो, तिमी अनुभवबाट वञ्चित हुन्छौ यदि समाजलाई मान्छौ भने। तर मलाई लाग्छ अधिकांश मान्छेहरू लुकेर भए पनि तिमीले अनुशासनहीन भनेका कुरा गर्छन्, किनभने तिमीले दबाएर, तिमीले भयभीत बनाएर जुन कुरा लाद्छौ नि त्यो भारी बोक्न कोही पनि राजी हुँदैन। तथापि विद्रोह गर्ने हिम्मत नभएर ऊ लुकी लुकी मद्यपान सेवन गर्छ, ऊ लुकी लुकी धुम्रपान सेवन गर्छ। यसको जस पनि समाजलाई दिन्छु म। के समाज यो कुरा मान्न तयार छ? मलाई लाग्छ समाज यो कुरा मान्न तयार छैन। ऊ अनुशासन नामको एउटा क्राइटेरियाबाट मानिसलाई अगाडि बढाउन चाहन्छ, मानिसलाई अघि धकेल्न चाहन्छ। एउटा पाटो मानिसले जानो भने विद्यालय, विश्वविद्यालय, तथाकथित शिक्षकहरू, तथाकथित गुरुहरू खुसी हुन्छन्। मेरो जस्तो आवाजलाई उनीहरू कदापि मन पराउँदैनन्। तथापि ती व्यक्तिहरूले मन पराउन् या नपराउन्, म जीवनमा यसै गर्न पैदा भएको हुँ, म जीवनमा सत्य बोल्न पैदा भएको हुँ। यसर्थ म थोरै पनि भयभीत भएको छैन यो भिडियो बोल्दै गर्दा। यो भिडियोको उद्देश्य बहुत गहिरो छ, यो भिडियोको उद्देश्य बहुत ब्रोड छ, यो आवाजको उद्देश्य बहुत ब्रोड छ। तथापि ती शिक्षकहरू, ती मान्यता बोक्ने मान्छेहरू यो कुरालाई सम्झन तयार छैनन्, यो कुरालाई सुन्न तयार छैनन्। तथापि पनि म निरन्तर बोलिरहेको छु, निरन्तर विद्रोह गरिरहेको छु, निरन्तर आवाज उठाइरहेको छु। मानिसहरूलाई लाग्न सक्छ म पागलपनमा बाँचिरहेको छु, तथापि मलाई लाग्छ म बहुत होसमा सत्यको कुरा गरिरहेको छु, बहुत सजगतामा सत्यको कुरा गरिरहेको छु। अब मलाई मतलब छैन मान्छेले के भन्छ, मान्छे ती परम्परावादी मान्यता बोकेका मान्छेहरूले म प्रति कस्तो व्यवहार देखाउँछन्, सकारात्मक व्यवहार देखाउन् या नकारात्मक व्यवहार देखाउन्, मलाई गाली गरून् या प्रशंसा गरून्। मैले यसरी बोल्दै गर्दा मलाई जब मृत्यु आउनेछ नि त्यति बेला पश्चाताप हुने छैन कि मैले धेरै कुरा बोल्न बाँकी थियो, बोल्न सकिनँ, नसकी नसकी आज मर्दैछु। म मुस्कुराउँदै मुस्कुराउँदै मर्छु होला सायद, किनभने मैले मेरा मनमा लागेका कुराहरू बोलेको छु, मेरा मनमा लागेका कुराहरू मैले प्रकट गरेको छु मसित उपलब्ध साधनहरूको उपयोग गरेर। हो, जीवन बहुत जटिल छ, जीवन बहुआयामी छ। जीवन केवल नपुंसकताको भारी बोकेर अनुशासित बन्नको निमित्त म यहाँ पैदा भएको होइन। मेरो जीवन त्यसको निमित्त उपयोग कदापि हुँदैन। यसर्थ मेरो यो विद्रोही आवाजलाई स्वीकार्नुहुने साथीहरूले सहयोग गर्नुहोला। जसलाई अस्वीकार्य लाग्छ कमेन्ट बक्समा गाली दिन सक्नुहुनेछ। म त जीवन जिउँदै जिउँदै अगाडि बढ्नेछु। शिक्षकहरूलाई गुरु भन्न म कहिल्यै राजी हुने छैन, किनकि उनीहरू तनखा लिएर उनीहरूको जीवन चलाउनको निमित्त बालबालिकाहरूलाई पुस्तक घोकाउँछन् र उनीहरूले पुस्तक घोकाएका मान्छेहरूले गर्ने प्रगति, उच्च प्रगति भनेको केवल ऊ जागिर खान्छ, ऊ पढ्छ, ऊ जागिर खान्छ, ऊ विवाह गर्छ, ऊ सन्तान जन्माउँछ, सको भने एउटा महल बनाउँछ। त्योभन्दा बढी प्रगति ती मैले तथाकथित गुरु वा भनौँ मैले शिक्षक भनेका व्यक्तिहरूले निर्माण गरेका नपुंसक मान्छेहरूले गर्ने कृत्य, उच्च कृत्य त्यहाँभन्दा बढी हुँदैन। तथापि म बुद्धको जस्तै दृष्टिकोण राख्छु, किनभने म तिनीहरूको खिलाफमा थिएँ बचपनदेखि आज पर्यन्त। यसर्थ मेरा मतहरू यसरी प्रकट भइरहेका छन्। प्रेम नमन।